भनेको 17 गतेदेखिको 30 गतेसम्म निरन्तर चलिरहेको शिक्षा आन्दोलनहरू र अहिले यो आन्दोलन जारी छ।
यसै छोडे ल्याउनु पर्छ व्यवस्था त माटो सुहाउँदो, सक्षम युवा देशभित्रै आशा फलाउँदो।
अब शिक्षकले के मागेको मागमा पुरा नभइन्जेलसम्म निरन्तर यो जारी नै रहनेछ भन्ने सुनेको छु।
हे बिर्सियौ कि टेकेको जग्गालाई फर्कँदैन, खाली हात अबलाई शिक्षा ल्याउनलाई, निर्णायक आन्दोलन किनारा लाउनलाई, निर्णायक आन्दोलन किनारा लाउनलाई।
हेरौँ अब कतिसम्मको यो आन्दोलन हुने हो होइन। 17 गतेदेखिको अहिलेसम्मको आन्दोलन चर्किरहेको छ है साथीहरू। यो नयाँ बानेश्वर भन्दा पनि बिजुली बजार भनेर पनि चिन्न सकिन्छ। यो पनि यस्तै छ है साथीहरू। बिजुली बजारको आसपासको क्षेत्रमा शिक्षा आन्दोलन भइराखेको हुँदाखेरि म हजुरहरूमाझ पनि देखाइराखेको छु। यस्तै यस्तै छ है त साथीहरू,
धन्यवाद।
म्याडम, यसपछि छोटोमा आफ्नो प्रस्तुति राखिदिनु हुन राधिका तामाङज्यूलाई हार्दिक अनुरोध गर्छु।
हेर्नु है। ल है त, लाखौँको भिडभाडमा यस्तै यस्तै छ है त है।
ए सरी, विनिता कुँवरज्यूलाई।
चर्क्यो है चर्क्यो, आन्दोलन चर्केकै हो। यस्तै हो यस्तै हो। अब नेपालमा के हुन आँटेको हो, कहिले राजा ल्याउने आन्दोलन, कहिले अब शिक्षाको माग अनुसार पुरा होस् चाहियो भनेर आन्दोलन यस्तै हो।
आज एउटा सानो गीत लिएर प्रस्तुत गर्दैछु यहाँ।
आन्दोलन यो नेपालमा के हुन लागेको साथीहरू, यस्तै छ है त यो।
शिक्षकको सरकार सबै हरायो, शिक्षकको सबै हरायो हरायो, शिक्षकको सरकार सबै
है। ल है त, आन्दोलनभित्र सबै नाचगानहरू पनि गरिरहेछ, गीत गाउने गीत गाइरहेछ, नाच्ने नाचिरहेछ। ल है, यस्तै छ है त।
शिक्षकलाई सरकार ल्याउँदैनौ ऐन, शिक्षकलाई ल्याउँदैनौ ऐन, शिक्षकलाई सरकार ल्याउँदैनौ ऐन।
ल है, ल है, ल है, ल है, ल है, ल है, आन्दोलन चर्क्यो है, चर्क्यो, चर्केको हो आन्दोलन, यस्तै हो यो नेपालमा। ल है, ल है, ल है, ल है।
साथीहरू यहाँ नयाँ बानेश्वरदेखिको यता र यो बिजुली बजार यो यताको आसपासमा रहेर यो आन्दोलन चर्किराखेको छ। यो माइती घरदेखिको ओर्तेरादेखिको यो बिच लेन बाटोमा त शिक्षक आन्दोलन चर्किराखेको अवस्था छ है त साथीहरू। ल है, यस्तै छ है शिक्षक आन्दोलनमा भिडभाडमा।
अनि यो सुरुमा आएको चिउरा।